धेरैजसो युट्युब चलाउने व्यक्तिहरूले आफ्नो मोबाइलमा युट्युब चलाइसकेपछि केही गल्तीहरू गर्छन्, जसले गर्दाखेरि कुनै पनि बेलामा ती व्यक्तिहरू आफ्नो युट्युब चलाउने कामले गर्दाखेरि अप्ठ्यारोमा पनि पर्न सक्छन्। यदि तपाईले जान्न चाहनुहुन्छ कि युट्युबलाई हामीले सेफ तरिकाबाट आफ्नो मोबाइलमा कसरी चलाउन सकिन्छ र युट्युबका धेरै फाइदाहरू कसरी लिन सकिन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म कृष्ण घिमिरे, टेक्निकल भ्यू च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, भिडियो सुरु गर्नभन्दा पहिले यदि टेक्निकल भ्यू च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने रातो कलरको सब्स्क्राइब बटन प्रेस गरेर च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन प्रेस गरिदिनुहोला, जसले गर्दा आगामी समयमा आउने यस्तै खालका भिडियोको नोटिफिकेसन तपाईको मोबाइलमा सबैभन्दा छिटो आउनेछ। साथीहरू, यो भिडियोको अन्तिममा मैले तपाईलाई युट्युबको एउटा यस्तो फिचर बताउने छु जुन फिचरलाई युज गरेर पक्कै पनि तपाईले आफ्नो मोबाइलमा युट्युबको छुट्टै आनन्द लिन सक्नुहुनेछ। त्यसैले गर्दा यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, एक्चुअली मैले युट्युब चलाउनेसित सम्बन्धित कुरा भनेर के गर्न खोजेको भने यदि तपाईले आफ्नो मोबाइलमा लगातार युट्युब चलाउनुहुन्छ भने कतिपय यस्ता कुराहरू छन् जसलाई तपाईले ख्याल गर्नु जरुरी छ। किनभने हामीले आफ्नो मोबाइलमा बसेर लगातार युट्युब चलाइरहेका हुन्छौँ, हामीले जस्तो खालको कन्टेन्टहरू पनि आफ्नो मोबाइलमा युट्युब मार्फत हेरिरहेका हुन्छौँ र यदि हामीले आफ्नो मोबाइल आफ्नो फ्यामिलीको नजिक राखेका छौँ वा कुनै पनि साथीको नजिक राखेका छौँ भने त्यस्तो अवस्थामा हामीले चलाएका सम्पूर्ण कुराको जानकारी त्यो साथीले हाम्रो युट्युब च्यानल मार्फत, हाम्रो युट्युब मार्फत लिन सक्छ। त्यसैले गर्दा सबैभन्दा पहिले तपाईले के ख्याल गर्नुहोला, तपाईले सम्पूर्ण कुराहरू जे जे कुराहरू तपाईले आफ्नो युट्युबमा अन्तिम समयमा हेर्नुहुन्छ त्यो सबै कुराहरू यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ। लाइब्रेरी भन्ने अप्सन छ, यसमा जानुभयो भने हिस्ट्रीमा गएर बसेको हुन्छ। यसको अर्थ मैले अन्तिममा यी सम्पूर्ण वेबसाइटहरूको वा यी सम्पूर्ण युट्युब भिडियोहरू हेरिरहेको रहेछु भनेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईको सम्पूर्ण युट्युब भिडियोहरू यहाँ देखाइरहेको छ। भनेपछि यसले के बेफाइदा हुन्छ भने तपाईले यदि कुनै पनि कन्टेन्ट यस्तो हेर्नुभएको छ जुन तपाईले पर्सनल्ली मात्र हेर्न खोज्नुभएको थियो भने त्यस्तो अवस्थामा तपाईको यी सम्पूर्ण हिस्ट्रीमा देखाइदिन्छ र यो हिस्ट्री अझ यहाँबाट फुल्ली देखाइसकेको हुन्छ। तलपट्टि टच गर्नुभयो भने सम्पूर्ण हिस्ट्री यहाँ देखाइरहेको हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। अब मैले तपाईलाई यो हिस्ट्रीमा भर्खरै हामीले प्ले गरेको भिडियो कसरी आउँछ म देखाउन पनि चाहन्छु। तपाईलाई मैले एउटा भिडियो तपाईलाई प्ले गरेर यहाँ देखाउन चाहन्छु। आफ्नै भिडियो मैले प्ले गर्छु किनभने कहिलेकाहीँ कपिराइटको पनि समस्या आउँछ। यहाँ हेर्न सक्नुहुन्छ, यो तलपट्टि मेरो आफ्नै भिडियो छ, यो मैले प्ले गरेर देखाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यो भिडियो मैले प्ले गरेको छु। अब हामीले यो भिडियो एकचोटि यहाँ प्ले गरिसकेपछि यो अटोमेटिकली युट्युबको हिस्ट्रीमा गएर बसेको हुन्छ, जसले गर्दा तपाईँलाई के प्रब्लम हुन्छ भने कुनै पनि व्यक्तिले तपाईँको मोबाइल चलायो भने त्यस्तो अवस्थामा तपाईँको मोबाइलमा तपाईँले के के कुराहरू हेर्नुभयो लास्ट टाइममा सबै कुरा यसमा देखाइरहेको हुन्छ। र अब यहाँ म तपाईँलाई यो देखाउन पनि चाहन्छु। यो लाइब्रेरीमा गएर अब हामीले यहाँ हेर्न सक्नुहुन्छ, यो आइसकेको छ। हामीले जुन कुरा पनि हिस्ट्रीमा गएर हेर्ने हो भने त्यो व्यक्तिले आफ्नो मोबाइलका भित्र युट्युबका भित्र के के कुराहरू प्ले गरेको रहेछ लास्ट टाइम सम्पूर्ण कुरा यहाँ देखाइदिन्छ। कतिपय अवस्थामा तपाईँले यदि आफ्नो कन्टेन्ट यस्तो खालको कन्टेन्ट हेर्नुभएको छ जुन तपाईँको पर्सनल कन्टेन्ट हो, तपाईँसित मात्र रिलेटेड हुनुपर्ने हो, त्यस्तो अवस्थामा अरू व्यक्तिले पनि यो पत्ता लगाउन सक्छन्। यसलाई हटाउन सक्ने उपाय पनि छन्, तर के हुन्छ भने कहिलेकाहीँ तपाईँले हेरिरहेका कुरा पछि पनि हेर्न मन लाग्छ तपाईँलाई, त्यस्तो अवस्थामा तपाईँले हिस्ट्री डिलिट गर्न पनि चाहनुहुन्न र कतिपय कन्टेन्टहरूलाई तपाईँले हेर्न पनि चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले एउटा काम गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले के गर्नु होला भने माथिपट्टि यतापट्टि राइट साइडमा हेर्न सक्नुहुन्छ, माथिपट्टि एउटा प्रोफाइलको आइकन रहेको छ, त्यसमा टच गरिदिनु होला। यसमा टच गरेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ लगभग 5th number पोजिसनमा टर्न अन इन्कग्निटो भन्ने यो अप्सन अन गर्नुभयो भने तपाईँले युट्युबमा जे पनि प्ले गर्नुहोस् त्यो कहिले पनि हिस्ट्रीमा बस्दैन, जस्तो खालको कन्टेन्ट हेर्नुहोस्। अब तपाईँ टर्न अन इन्कग्निटोमा जानुभयो भने यो अप्सन अटोमेटिकली तपाईँको मोबाइलमा अन हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ अब यो अप्सन अन भइसकेको छ। अब तपाईँले कुनै पनि भिडियो हेर्न चाहनुहुन्छ यहाँ भने त्यो हिस्ट्रीमा रहँदैन। अब जसरी मैले यहाँ केही हेर्न खोजेँ, मैले आफ्नै भिडियो हेरिरहेको छु किनभने यसमा कपिराइटका इस्युहरू रहन्छन्, त्यसैले गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ माथिपट्टि टेक्निकल भ्यूको भिडियो आएको छ, how to check TU result भनेको छ। मैले यसलाई हेरेर देखाउन चाहन्छु तपाईँलाई। यो हेर्न सक्नुहुन्छ मैले भिडियो प्ले गरेको छु, यो लगातार प्ले भइरहेको छ। यो भिडियो हामीले डाइरेक्टली यहाँबाट वाच गरिरहेका छौँ। यो भिडियोलाई हामीले सजिलैसँग यहाँबाट हेर्न सक्छौँ। अब हेर्न सक्नुहुन्छ यो भिडियो मैले हेरिरहेको छु। अब यो भिडियो मैले हेरिसकेपछि यसमा म ब्याक गएँ भने अब यसलाई बन्द गरिदिन्छु। अब म तपाईँको लाइब्रेरीमा जान चाहन्छु, यतापट्टि तल लाइब्रेरीमा जान सक्छौँ हामी। यहाँ हेर्न सक्नुहुन्छ nothing is added to the your library while you are incognito भनेपछि तपाईँ जब इन्कग्निटो मोडमा बस्नुहुन्छ यस्तो अवस्थामा तपाईँले जति पनि भिडियो हेर्नुहोस्, जस्तो खालको भिडियो हेर्नुहोस्, तपाईँले फ्रीली हेर्न सक्नुहुन्छ र तपाईँले आफू ब्याक आइसकेपछि त्यो हिस्ट्रीमा केही कुरा पनि त्यहाँ रहँदैन। भनेपछि इजिली तपाईँले आफ्नो कुनै पनि मन लागेको भिडियोलाई यो इन्कग्निटो मोडलाई अन गरेर सजिलैसँग आफ्नो मोबाइलमा वाच गर्न सक्नुहुन्छ। र यसमा सजिलो के छ भने यदि तपाईँ पुरानो हिस्ट्रीमा जान चाहनुहुन्छ, पुरानो हिस्ट्री हेर्न चाहनुहुन्छ भने त्यस्तो बेलामा माथिपट्टिको यही राइट साइडमा टपमा रहेको आइकनमा टच गरेर टर्न अफ इन्कग्निटो भन्ने अप्सनलाई अफ गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ अहिले अफ भइसकेको छ। अब हामीले सम्पूर्ण आफूले हिस्ट्रीमा जति पनि हेरेका कन्टेन्टहरू छन् त्यो डाइरेक्टली यहाँबाट हेर्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ फेरिबाट आइसकेको छ। यस्तो तरिकाबाट तपाईँले यो अप्सनको युज गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् साथीहरू, कति राम्रो अप्सन छ। यस्तो अप्सनलाई युज गरेर हामीले पक्कै पनि आफ्नो युट्युबलाई एउटा सेक्योर तरिकाबाट प्रयोग गर्न सकिन्छ। यही खुसीमा साथीहरू यो भिडियोलाई लाइक पनि गरिदिनुहोस्। र अब साथीहरू मैले तपाईँलाई भनेको थिएँ अन्तिममा मैले तपाईँलाई एउटा सेटिङ बताउने छु, जुन सेटिङ अहिले युट्युबमा नयाँ सेटिङ पनि हो र हुन त केही समय पहिलेबाट युज गरिरहेको हो, तर पनि तपाईँको लागि नयाँ हुनसक्छ र यो एकदमै बेस्ट हो। यदि तपाईँले नाइटमा जसरी युट्युब हेर्नुहुन्छ भने अब हेर्न सक्नुहुन्छ सम्पूर्ण व्हाइट कलरमा देखिएको छ। यसलाई हामीले नाइट मोडमा युज गर्न सकिन्छ। त्यसको लागि फेरि हामी यहाँ प्रोफाइलमा जानुपर्ने हुन्छ। अब यहाँ प्रोफाइलमा गइसकेपछि यहाँ तलपट्टि तपाईँको सेटिङ भन्ने अप्सन रहेको छ, सेटिङमा टच गरिदिनु होला। सेटिङमा गइसकेपछि तपाईँको जनरल भन्ने अप्सनमा जानु होला। जनरल भन्ने अप्सनमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सेकेन्ड अप्सन राखिएको छ डार्क थिम भन्ने, enable dark theme throughout the app। अब तपाईँको एपमा यो डार्क थिमलाई एलाउ गर्न सक्नुहुन्छ, यहाँ टच गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ सम्पूर्ण डार्क थिममा कन्भर्ट भएको छ। यस्तो तरिकाबाट तपाईँले नाइटमा यदि कुनै पनि वाच गर्नुहुन्छ भिडियोहरू भने यसबाट वाच गर्दाखेरि तपाईँको एउटा छुट्टै आनन्द आउँछ। ब्ल्याक कलरमा देखिन्छ सम्पूर्ण कुराहरू, तपाईँले कन्टेन्टहरू हेर्न सक्नुहुन्छ, एकदमै इन्जोएबल हुन्छ। तपाईँको यहाँबाट हेरिसकेपछि तपाईँले पक्कै पनि यो मोडलाई एकदमै मन पराउनुहुनेछ। लगातार व्हाइट मोड युज गरिराख्नु भएको छ भने पक्कै पनि यसलाई चेन्ज गरेर हेर्नुपर्नेछ। आशा गर्दछु साथीहरू तपाईँलाई यो सेटिङ पनि मन परेको छ। यदि मन पराउनु भएको छ भने प्लिज लाइक गरिदिनुहोस् र साथसाथै यो भिडियो साथीहरूलाई सेयर गरेर साथीहरूलाई पनि यसको जानकारी दिनुहोला। र साथीहरू यदि यो भिडियो हेर्दाखेरि कुनै पनि ठाउँमा तपाईँलाई केही प्रब्लम भयो, केही कुरा बुझ्नु भएन या अरू कुनै पनि कुरा तपाईँले बुझ्न खोज्नु भएको छ, जान्न खोज्नु भएको छ टेक्निकल कुरा भने यो भिडियोका मुनि रहेको कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट राखिदिनु होला। मैले त्यो कमेन्टको सक्दो जवाब दिने प्रयास गर्नेछु। आजको लागि यति राख्दै तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।